नमस्कार, देउती एसटी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सीता आचार्य। सुरु गरौँ प्रमुख समाचारबाट। जिल्ला ट्राफिक प्रहरी कार्यालयद्वारा सुर्खेत बस पार्कमा यात्रु सहायता कक्ष स्थापना। यात्रुलाई सुरक्षितका साथ गन्तव्यमा पुर्याउन यातायात व्यवसायीहरूलाई एसपी भट्टको आग्रह। कर्णाली प्रदेशमा आज थप 67 जनामा कोरोना संक्रमण पुष्टि। देशभर एकै दिन 4364 संक्रमित थपिए, 2675 जना डिस्चार्ज। अनसनरत डाक्टर केसीको माग पूरा गर्न सरकारलाई दबाब दिन भन्दै नेवी संघको विरोध प्रदर्शन। सरकारले डाक्टर केसीका माग पूरा गर्न गम्भीर नदेखिएको आरोप।
होटल भ्याली भ्यूद्वारा सञ्चालित स्टे भ्याली भ्यू, वीरेन्द्रनगर बजारदेखि 9 किलोमिटर उत्तरतर्फ। स्वच्छ, हराभरा र सुन्दर भ्यालीको दृश्य अवलोकन गर्न सकिने, स्वादिष्ट खाना तथा अर्गानिक खानाका परिकारहरू, बस्नका लागि आरामदायी रुमको व्यवस्था, गोष्ठी सेमिनारका लागि 500 जनासम्म अट्ने हलको सुविधा भएको, पिकअप र ड्रपको व्यवस्था भएको। वीरेन्द्रनगर 14 गढी सुर्खेत। सम्पर्क नम्बर 9858060069, 9858051069।
अब समाचार विस्तारमा। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले यात्रु सहायता कक्ष स्थापना गरेको छ। 24 घण्टा यात्रुलाई सहजता उपलब्ध गराउने उद्देश्यले आज कक्षको स्थापना गरिएको हो। कक्षको उद्घाटन गर्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी राजेन्द्र प्रसाद भट्टले यात्रुलाई सुरक्षितका साथ गन्तव्यमा पुर्याउन यातायात व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। चाडपर्वमा यात्रुहरू हतार हुने भएकाले दुर्घटना रहित यात्रा गराउन सबै यातायात व्यवसायीहरूलाई एसपी भट्टको आग्रह छ। पहाडी क्षेत्रका ग्रामीण सडकहरू कच्ची रहेको र कमाउने नाममा क्षमताभन्दा बढी यात्रु राख्ने काम बन्द गर्न पनि भट्टको सुझाव छ। दशैं मनाउन घर जाने यात्रुहरू लुटिने घटना हुने खतरा भएकाले यस्तो अवस्थामा यात्रु स्वयं र सवारी चालकहरूले विशेष ख्याल गर्न पनि उहाँले आग्रह गर्नुभयो। यात्राका क्रममा कुनै त्यस्ता घटना भएमा तत्काल प्रहरीलाई खबर गर्न उहाँले आग्रह गर्नुभयो।
चालक, सहचालक, यातायात मजदुरहरूलाई सुरक्षित यात्रा कसरी गराउने भन्ने सम्बन्धमा जानकारी दिनुको साथै विशेष गरी यात्रुहरूलाई सुरक्षित यात्रा गर्न र यो अवस्थामा यात्रुहरू विभिन्न आपराधिक समूह, आपराधिक व्यक्तिहरूबाट लुटिने, झुक्क्याइने घटनाहरू पनि घट्ने गर्दछ। त्यसका लागि यात्रुहरूलाई विभिन्न यस्ता घटनाहरूमा कसरी जोगिन सकिन्छ भन्ने कुराहरूको जानकारी समेत यस यात्रु सहायता कक्षबाट दिइनेछ भने कुनै घटनाबाट पीडित यात्रुहरू आइसकेपछि यात्रु सहायता कक्षले जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, प्रदेश ट्राफिक प्रहरी कार्यालय लगायत अन्य जिल्लाहरूसँग समेत समन्वय गरी यात्रुका समस्याहरू समाधान गर्ने प्रयास गर्नेछ।
बस पार्कमा यात्रुहरूलाई कुनै समस्या भएमा त्यसको समाधान गर्नमा प्रहरीले समन्वय गर्ने हेतुले कक्षको सुरुवात गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख उदय सिंह सिजापतिले जानकारी दिनुभयो।
यातायातका चालक परिचालक प्रणालीका साथीहरू, पदाधिकारीज्यूहरू र मुख्यतः यात्रु जुन कि सवारी साधनमा चढ्ने अवस्था भोलिका दिनमा अझै जटिल हुँदै जान्छ, उनका लागि नै यो यात्रु सहायता कक्ष हामीले तालुक कार्यालयको आदेशअनुसार स्थापना गर्न गइरहेको छौँ। यसमा यहाँहरूको हामीले साथ पक्कै नै पाउँछौँ र हामीले गर्ने सल्लाह सुझाव सहयोग 24 घन्टै हामीले दिन्छौँ भन्ने यहाँहरू समक्ष हामीले जानकारी पनि गराउन चाहन्छौँ।
कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 4104 पुगेको छ। आज थप 67 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमितको संख्या 4104 पुगेको हो। पछिल्लो 24 घण्टामा थप 67 जनामा कोरोना पुष्टि भएको सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश अन्तर्गतको स्वास्थ्य सेवा महाशाखाले जानकारी गराएको छ। पछिल्लो एक दिनमा कोरोना निको भई 51 जना डिस्चार्ज भएसँगै कर्णालीमा कोरोना निको भई डिस्चार्ज हुनेको संख्या 3280 पुगेको छ। कर्णाली प्रदेशमा कोरोना संक्रमणबाट हालसम्म 10 जनाको मृत्यु भएको छ भने कोभिड-19 का सक्रिय बिरामीको संख्या 718 रहेको छ। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 98,617 पुगेको छ। गएको 24 घण्टामा 4364 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 18,473 जनाको नमुना परीक्षण गर्दा 4364 जनामा संक्रमण देखिएको हो। त्यस्तै गएको 24 घण्टामा 2675 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 71,343 पुगेको छ। आज कोरोना पुष्टि भएकाहरूको यो संख्या एकै दिन संक्रमण पुष्टि भएको संख्यामध्ये अहिलेसम्मकै धेरै हो। यसअघि हिजो 14,209 जनाको PCR परीक्षण गरिएकोमा 3439 जनामा कोरोना पुष्टि भएको थियो। अब नेपालमा 26,684 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। त्यस्तै 4,460 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै गएको 24 घण्टामा 12 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 590 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नारी शक्ति राष्ट्रको विकास नारा लिएर अगाडि बढिरहेको सुर्खेत महिला जेसिस वर्ष 2020ले आफ्नो वार्षिकी कार्यक्रम अन्तर्गतको सप्ताहव्यापी कार्यक्रममा दन्त शिविर सम्पन्न गरेको छ। महिला जेसिसले यस वर्षको सप्ताहव्यापी कार्यक्रम अनुसार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको मानव सेवा आश्रममा आश्रितहरू र सेवकहरूको निशुल्क दन्त परीक्षण गरेको हो। कार्यक्रममा वीरेन्द्रनगरमा स्थापित ओल्ड डेन्टल मल्टी स्पेशलिस्ट सेन्टरका डाक्टर सुमन सलु, डाक्टर अनिल गदाल, डाक्टर प्रदीप दियालीको समूहले सहयोग गरेको सुर्खेत महिला जेसिस वर्ष 2020 का महासचिव मनिषा कौशलले जानकारी दिनुभयो। कार्यक्रम वर्ष 2020 का अध्यक्ष प्रमेश शाक्यको सभापतित्वमा सम्पन्न भएको हो। अब केही बेर व्यापारिक विश्राम।
जिन्दगीका पाइलाहरू अघि बढ्दैछन्, केही गर्न अरूका र केही आफ्ना लागि। आकर्षक व्यक्तित्व झल्कन्छ त्यहाँ, जब समय, सोच र सङ्कल्प मिल्दछन्। सफलताले चुम्दछन् तपाईँलाई, असीमित खुसीहरू बनी, उमङ्ग अनि उत्साहहरू बनी दिन्छन् आत्मीय साथीहरू तपाईँलाई। कर्मठ हातहरू लम्कन्छन् यहाँ, केही जोड्न र केही निखार्नका निम्ति। भ्याली काठमाडौँ टेलर्स, तपाईँको हरेक सफलताको साथमा।
अब बजाज आरी किनेदेखिको अवस्था भनेदेखि तपाईँ विश्वासै गर्नुहुन्न। किनेको पहिलो दिनदेखि नै आम्दानी सुरु भयो। बसी खाइ गरेर पनि दिनको 2000 भन्दा बेसी त बचत नै हुन्छ। छोरीहरू पनि राम्रो स्कुलमा पढ्छन्। घरबाट टाढा बसेर दिनदिनको दुःख खेप्नु परेको छैन। हाम्रो त पुरा लाइफस्टाइल नै चेन्ज भएको छ हेर्नुहोस्।
देशमै अवसर छ। तपाई जस्ता धेरैले आफ्नो जीवनशैली बदलिसके। अब पालो तपाईको।
सजिलै स्वरोजगारी, मेहनतको फल आजैदेखि 0% ब्याज दरमा। कर्णाली प्रदेशका लागि आधिकारिक विक्रेता Asim auto parts, Bajaj showroom, Birendranagar, Jumla road, Surkhet. Proprietor Laxman Kandel. Phone number 083522201, mobile number 9802514301।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
नेपाल विद्यार्थी संघ नेवी संघले अनसनरत डाक्टर गोविन्द केसीका माग पूरा गर्न सरकारलाई दबाब दिन भन्दै विरोध प्रदर्शन गरेको छ। नेवी संघले काठमाडौँको कोटेश्वरमा विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै नेवी संघका पूर्व महामन्त्री कुन्दनराज काफ्लेले गरिब जनताको पक्षमा आवाज उठाउने डाक्टर केसीको माग तत्काल सरकारले पूरा गर्नुपर्ने बताउनुभयो। तर सरकारले डाक्टर केसीका माग पूरा गर्न गम्भीर नदेखिएको काफ्लेले बताउनुभयो। सरकार आफ्नो पार्टीका नेताहरूको व्यवस्थापनका लागि पद बाँडफाँड गर्न तल्लीन भएको डाक्टर केसीका माग सम्बोधन गर्न नचाहेको बताउनुभयो।
यो सातै प्रदेशमा हस्पिटल खोल, जनताका पक्षमा काम गर, स्वास्थ्य जनताले निशुल्क गर, नत्र न्यूनतम तिरेर स्वास्थ्य गरा भनेर गोविन्द केसी आन्दोलनमा हुनुहुन्छ, आमरण अनसनमा हुनुहुन्छ। आज सरकार वार्ता तोड्ने बनाएको छ, तर बारम्बार सरकारले सम्झौता गरेको कुनै पनि कुरा सम्बोधन भएको छैन। किन गरिरहेको छैन? यो सरकार कहाँबाट सञ्चालित छ? हामीले प्रश्न गर्न चाहन्छौँ। के भन्नु पर्यो? कम्युनिस्ट भनेको लुटेराहरूको सङ्गठन भन्नु पर्यो कि केपी ओलीले? नत्र जायज मागहरू हाम्रो सम्बोधन गर्नु पर्यो।
विरोध प्रदर्शनमा विद्यार्थी नेताहरू विभिन्न ब्यानरसहित उपस्थित भएका थिए। डाक्टर गोविन्द केसीको माग पूरा गर, मेडिकल माफिया मुर्दाबाद, दूरदराजमा मेडिकल कलेज खै लगायत लेखिएका ब्यानर लिएर विद्यार्थीहरू उपस्थित भएका थिए। सरकारले पदयात्रा र पर्वतारोहणका लागि विदेशी पर्यटकलाई आउन दिने भने पनि हालसम्म कोही पनि पर्यटक नेपाल घुम्न आएका छैनन्। कार्तिक 1 गतेदेखि अन अराइभल भिसा खुला गर्ने निर्णय सरकारले गरेको छ, तर 7 दिन क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थाका कारण विदेशी पर्यटकहरूले सोधपुछ गरे पनि बुकिङ नगरेको पर्यटन व्यवसायीहरूले बताएका छन्। नेपालमा कुनै पनि पर्यटक घुम्न आउँदा नेपाल आइसकेपछि 7 दिन क्वारेन्टाइनमा बस्नुपर्छ। त्यसपछि PCR परीक्षण गरी नेगेटिभ रिपोर्ट आए मात्र पदयात्रा र पर्वतारोहणका लागि पर्यटक जान पाउँछन्। त्यसैले पर्यटकलाई सहजै नेपाल घुम्ने वातावरण अझै बनि नसकेको छ। त्यसैले पनि पर्यटकलाई सहजै नेपाल घुम्ने वातावरण अझै बनिसकेको देखिँदैन। पर्यटन व्यवसायी सुदर्शन नेपालका अनुसार पछिल्लो समय नेपालमा पदयात्रा गर्न, पर्वतारोहण गर्न र राफ्टिङ गर्नका लागि सोधपुछ गर्ने पर्यटकको संख्या बढेको बताउनुभयो।
साउथ एसियन कन्ट्री भयो, सेफ्टीको लागि हस्पिटलको व्यवस्था के छ, नेपालमा चाहिँ क्लाइन्टहरूलाई कसरी तपाईँहरूले राखिरहनु भएको छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ, भोलि हामीहरू आउँदाखेरि यदि अप्ठ्यारो नै केस आयो, केही परिस्थिति आइपऱ्यो भने हामीहरूलाई सेफ्टी प्रोटोकल के छ, कसरी बनाएको छ भनेर चाहिँ क्लाइन्टहरूको एउटा इन्क्वायरी आइरहेछ। र स्पेसल्ली भनेको एडभेन्चरस टुरिस्टहरू जो चाहिँ आउने, ट्रेकिङ गर्ने, क्लाइम्बिङ गर्ने, राफ्टिङ गर्ने, एउटा टाइपको नेपालमा आउने जुन भोल्युम छ, जुन मास छ, उहाँहरूलाई चाहिँ नेपालबाट चाहिँ सेफ्टी प्रोटोकल नेपालले चाहिँ एउटा खालको प्रावधान बनाइदिएदेखि हामी नेपालमा चाहिँ आउँछौँ, अनलाइन भिजाको चाहिँ प्रावधान बनाइदिए अथवा अन एराइभल भिजा पाइयो भने चाहिँ नेपाल आउन हामी इन्ट्रेस्टेड छौँ भनेर इन्क्वायरी बढिरहेछ। र पछिल्लो समय चाहिँ काठमाडौँको अलिकति केस बढिरहेको रिजनले गर्दाखेरि हामीहरू नै व्यवसायीहरू नै एक महिना जति वेट गर न भनेर चाहिँ भन्नुपर्ने व्यवस्था अहिले हामीले त्यो भनिरहेको छौँ।
आइएमए ट्राभल्सका प्रमुख कार्यकारी अधिकृत विनोद सापकोटाले पनि नेपालमा घुम्नका लागि तय भएको मापदण्डको विषयमा पर्यटकहरूले सोधपुछ गरिरहेको बताउनुभयो। संसारभर नेपाल पदयात्रा र पर्वतारोहणका लागि प्रख्यात भएकाले पदयात्रा र पर्वतारोहणका लागि आउन चाहने पर्यटकले नै सोधपुछ गरिरहेको उहाँले बताउनुभयो।
हामी त्यहाँ आयो भने हाम्रै देशबाट इन्सुरेन्स गरेर आउनुपर्छ कि या त्यहाँ आएर पनि इन्सुरेन्स गर्न सकिन्छ कोरोना सम्बन्धी भन्ने खालका कुराहरूको सोधनी भएको छ। यद्यपि हामीलाई यहिले नै आउँछु या नोभेम्बरमा आउँछु या डिसेम्बरमा आउँछु भनेर बुकिङ नै सुरु भइसकेको अवस्था चाहिँ छैन, तर इन्क्वायरीहरू चाहिँ आउन लागेको छ। तर ट्रेकिङ भनेको नेपाल चाहिँ सबभन्दा प्रख्यात छ संसारभरिमै र मोस्ट अफ the मान्छेहरूले चाहिँ अहिले विदेशमा जो रहनुहुन्छ उहाँहरूले नेपाल आउन चाहने भनेको ट्रेकिङका लागि हो। ट्रेकिङकै लागि चाहिँ बढी इन्क्वायरी छ अहिलेसम्मलाई। जस्तै भिडभाडमा जाने अथवा त्यो अवस्थामा गएर पब्लिकली डिल गर्ने अथवा एकदम कन्जस्टेड ठाउँमा गएर आफूलाई इन्जोय गर्ने भन्दा पनि अलिकति टाढा होस् तर पिस ठाउँ होस् र हिँड्न अलिकति उहाँहरू वकिङ गरेरै जान सक्ने, जाने चाहने ठाउँहरूमा धेरै उहाँहरूको इन्क्वायरी चाहिँ त्यस सम्बन्धितमा छ।
पर्यटकहरूले नेपाल आउन सोधखोज गरे पनि आफूहरूले सरकारी मापदण्डका कारण चित्त बुझ्दो जवाफ दिन नसकिएको व्यवसायीहरूको भनाइ छ। तर पनि सरकारले तोकेको मापदण्ड पालना गरेर पर्यटकलाई सेवा दिन आफूहरू तयार रहेको पनि व्यवसायीहरूले बताएका छन्। खासगरी पदयात्रा, पर्वतारोहण र राफ्टिङमा जाँदा कोभिड संक्रमणको जोखिम नहुने गरी पर्यटकलाई सेवा दिन सकिने पनि व्यवसायीहरूले बताएका छन्। कोभिडले थला परेको पर्यटन क्षेत्रमा लकडाउन खुलेसँगै नयाँ उत्साह आउने अपेक्षा व्यवसायीहरूले गरे पनि सरकारी मापदण्डका कारण पर्यटक नआउँदा भने व्यवसायीहरू निराश बनेका छन्। विदेशी च्यानलमा विज्ञापन रहित क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार बढ्ने मिडिया एलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकारले बताउनु भएको छ। क्लिन फिड लागू नहुँदा नेपाली टेलिभिजन, छापा माध्यम र रेडियोको विज्ञापन बजार संकुचन भएको उहाँले बताउनुभयो। अध्यक्ष राजकर्णिकारले कार्तिक 7 गतेदेखि क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार छोटो समयभित्र 10 अर्ब रुपियाँ बढीले वृद्धि हुने बताउनुभयो। क्लिन फिड लागू भएपछि विदेशी ब्रान्डले नेपाली मिडियामा विज्ञापन गर्ने भएकाले पनि 10 अर्ब बढीको विज्ञापन बढ्ने आकलन गरिएको बताउनुभयो, जसबाट 12 अर्बमा रहेको नेपालको विज्ञापन बजार झण्डै 25 अर्ब पुग्ने उहाँको भनाइ छ। कार्तिक 7 गतेपछि क्लिन फिड हटाउँदा केही समस्या हुने भए पनि प्रविधिको प्रयोग गरी समस्या समाधान गर्न सकिने उहाँले बताउनुभयो। विदेशी च्यानलमा पैसा तिरेर विज्ञापन हेर्नुपर्ने स्थितिको अन्त्य नहुँदासम्म नेपाली मिडियामा विदेशी विज्ञापन आउनै नसक्ने पनि उहाँको भनाइ छ। प्राविधिक समस्याका नाउँमा फेरि समय थप गर्नु नहुनेमा उहाँले जोड दिनुभयो। ऐन आएको एक वर्ष भइसकेकाले पनि तत्काल कार्यान्वयनमा जानुको विकल्प नरहेको उहाँले बताउनुभयो। करिब 90% विदेशी टेलिभिजनले विज्ञापन रहित प्रसारण गर्ने तय गरिसकेको र बाँकी 10% का लागि क्लिन फिड लागू गर्ने समय थप गर्न जरुरी नभएको बताउनुभयो। कुनै पनि विदेशी उत्पादनले नेपालका लागि बजार प्रवर्धन गरिरहेको छ भने आफ्नै देशको टेलिभिजनमा त्यसको अवस्थाको अन्त्यका लागि पनि क्लिन फिड आवश्यक रहेको उहाँको भनाइ छ। क्लिन फिड लागू भए पनि नेपालकै टेलिभिजन मार्फत बजार प्रवर्धन गर्नुपर्ने अवस्था आउँदा नेपालको विज्ञापन बजार बढ्ने उहाँले बताउनुभयो। यसबाट नेपालको विज्ञापन बजार दोब्बरले बढ्ने अवस्था आउने र नेपालका सञ्चार माध्यमहरू पनि आत्मनिर्भर बन्न सक्ने उहाँको भनाइ छ। यसबाट नेपालको समग्र सामाजिक आर्थिक विकासमा पनि योगदान हुने उहाँले बताउनुभयो। समाचारको सिलसिला यति नै। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। जिल्ला ट्राफिक प्रहरी कार्यालयद्वारा सुर्खेत बस पार्कमा यात्रु सहायता कक्ष स्थापना। यात्रुलाई सुरक्षितका साथ गन्तव्यमा पुर्याउन यातायात व्यवसायीहरूलाई एसपी भट्टको आग्रह। कर्णाली प्रदेशमा आज थप 67 जनामा कोरोना संक्रमण पुष्टि। देशभर एकै दिन 4364 संक्रमित थपिए, 2675 जना डिस्चार्ज। अनसनरत डाक्टर केसीको माग पूरा गर्न सरकारलाई दबाब दिन भन्दै नेवी संघको विरोध प्रदर्शन। सरकारले डाक्टर केसीका माग पूरा गर्न गम्भीर नदेखिएको आरोप। हवस् त, देउती खबर सकियो। तपाई हाम्रा प्रस्तुतिहरू हाम्रो युट्युब च्यानल देउती HD टिभीमा गएर पनि हेर्न सक्नुहुनेछ। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती HD television हेर्दै गर्नुहोला। नमस्कार।